डाँडैको पिपल सोतारी।
ओके, जीवन के हो जस्तो लाग्छ यहाँलाई?
जीवन सर सुख र दुःखको सङ्गालो। 12-13 वर्षको उमेरसम्म मैले यो संसार देखेँ, सायद त्यति नै सम्म रहेछ मैले यो संसार देख्नु।
आदरणीय दर्शक नमस्कार, म चुडामणि पीएम। विभिन्न घुम्तीहरूमा यात्रा गर्ने क्रममा आज हामी सल्यान जिल्ला अवस्थित श्रीनगर नजिकै रहेको शिवजन मावि दृष्टिबिहिन छात्रावास सल्यानका शिक्षक राजेश कुमार अर्यालसँग कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। उसो त उहाँ आफै पनि दृष्टिबिहिन हुनुहुन्छ। आफू दृष्टिबिहिन भएर पनि विभिन्न विद्यार्थीहरूलाई ज्योति छर्ने काम गरिरहनु भएको छ। उसो त उहाँका विभिन्न तिता मिठा कुराहरूलाई हामीले समेट्ने प्रयास गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई म कन्टिन्यू अगाडि बढाउन चाहन्छु। राजेश कुमार अर्यालज्यू, स्वागत छ यहाँलाई सप्तरङ्गी अनलाइन टिभी।
धन्यवाद सर।
के छ, आरामै हुनुहुन्छ नि?
हजुर, म ठिक छु हजुर।
मैले यहाँलाई दृष्टिबिहिन भनेर थोरै भनिसकेको छु। स्पेसली यहाँले आफूलाई कसरी चिनाउनुहुन्छ?
सर्वप्रथम यो सप्तरङ्गी अनलाइन टेलिभिजनमा मेरो दुई चारवटा कुराहरू राख्ने मलाई अवसर दिनुभयो, यहाँसम्मको पाउ कष्ट गरिदिनु भयो, त्यसको निम्ति म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु सप्तरङ्गी अनलाइन टेलिभिजन टिमलाई र सम्पूर्ण आदरणीय दर्शकवृन्द जो यो टेलिभिजन हेर्नुहुन्छ उहाँहरूलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। दृष्टिबिहिन भनेर जुन तपाईँले पहिले पनि एउटा सम्बोधन गरिसक्नुभयो सर, यो म आफैमा पहिलेदेखि यो मेरो जन्मजात चाहिँ यसरी दृष्टिबिहिन अपाङ्गता होइन, यो चाहिँ 12-13 वर्षको उमेरमा हो।
हजुर हजुर
म पहिला चाहिँ देखेरै पढेको हो र धेरै कुरो थाहा नभए पनि हरियो धरती निलो आकाश हुन्छ र कलरहरूको बारेमा मलाई थाहा छ लगभग।
हजुर
अहिले म कलर छुट्याउन नसके पनि अहिले टोटल ब्लाइन्ड छु, तर यो कलर चाहिँ यस्तो हुन्छ कन्सेप्ट चाहिँ मलाई छ जे होस्।
हजुर ए, भनेपछि 12-13 वर्षको उमेरमा दृष्टिबिहिन हुनुभयो, कुनै दुर्घटना भएर हुनुभयो अथवा अकस्मात के छ?
हजुर। होइन सर, अब सर्वप्रथम त पहिला कुरा त के हो भने आफ्नो जीवनमा घटेको कुनै दुःखद घटना हुन्छ, त्यो घटनालाई मान्छेले जति सक्दो बिर्सिने कोसिस भुल्न चाहन्छ।
भुल्न नै चाहन्छ हो।
र म त्यति बेला 12-13 वर्षको बच्चा, अहिले चाहिँ अब 33-34 वर्षको उमेर भयो र त्यति बेला सायद मैले अब त्यो कुरालाई बिर्सी पनि सकेँ होला के के कुरा त। र मलाई जहाँसम्म लाग्छ कुनै दुर्घटना त्यस्तो केही पनि भएको होइन, यो एउटा आँखा पाक्ने जस्तो न्यु भयो।
हजुर हजुर,
अनि मैले 5 क्लासको जाँच दिएको थिएँ, 6मा पढ्ने बेलामा मैले चाहिँ 5 क्लासको जाँच चाहिँ देखेरै दिएँ, तर 6 क्लास चाहिँ मैले फेरि पढ्न पाइनँ। त्यो बिचमा त्यो ग्यापमा चाहिँ मेरो दुवै आँखाहरू बन्द भयो सर। त्यो चाहिँ
ठिकै छ। यो कुराकानी गर्ने क्रममा यहाँको जन्म कहाँ भएको, यहाँको घर कहाँ, त्यो पनि थोरै खुलाइदिनुहोस् न है।
सर वास्तवमा भन्ने हो भने मलाई स्पष्ट त मेरो जन्मस्थानको बारेमा त मलाई थाहा छैन। मैले मेरो जन्म धर्म आमा बुवा बनाएको छु।
हजुर हजुर
उहाँ चाहिँ तुलसीपुर उपमहानगरपालिका 4 रक्षाचौर स्थित एउटा खड्का परिवारलाई मैले आफ्नो धर्म आमा बुवा बनाएँ र उहाँहरूले नै मलाई पछि संरक्षण गर्नुभयो र सबै गर्दै जाँदाखेरि आजको यो स्थानमा आएको हुँ सर।
हजुर हजुर, निकै दुःखदायी कहानी छ। भनेपछि सल्यानमा आउनु भएको छ र यहाँ बस्न लागेको कति भयो, कति वर्ष जति भयो, के छ?
हजुर सर्वप्रथम यसो सर, म पहिला 2069 सालमा राहत दरबन्दीमा यहाँ चाहिँ विज्ञापन गर्यो जिल्ला शिक्षा कार्यालयले।
हजुर हजुर
अनि त्यो विज्ञापन गर्दाखेरि मैले पनि मसँग लाइसेन्स थियो, लड्नु पर्यो भनेर म यहाँ आएँ।
हजुर हजुर हजुर
आइसकेपछि 2069 साल जेठ 24 गतेको मेरो नियुक्ति हो। त्यति बेला चाहिँ यो अर्को स्कुलमा माथि यो पिपल नेटा स्कुलमा म थिएँ त्यति बेला।
हजुर हजुर हजुर।
र 2071 जेठ 7बाट चाहिँ यो शिवजन माध्यमिक विद्यालयमा कार्यरत छु। र 2075 सालसम्म चाहिँ 2075 भनौँ 76को पनि तपाईँको असोजसम्म राहत दरबन्दीमा पढाइयो र 75 सालको आयोगमा मैले जाँच दिएँ। 76बाट चाहिँ थायी भएर अनि कार्तिक 27 गतेको थायी नियुक्ति हो सर मेरो। अहिले पनि यो शिवजनमै कार्यरत छु सर।
ए, भनेपछि अहिले शिवजन मावि दृष्टिबिहिन छात्रावासमा शिक्षकको भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर सर।
तपाईँले लगभग कतिजना विद्यार्थीहरूलाई अहिले अध्यापन गराइरहनु भएको छ?
अब दृष्टिबिहिन बालबालिकाकोहरूको मात्रै कुरा गर्ने हो भने त हामी कहाँ 22 जना बच्चाहरू छन्।
हजुर हजुर
अहिले एकजना नयाँ पनि भर्ना भएको छ। अब त्यो अहिले त स्कुल खुलेको छैन होइन, यो कोरोना महामारीले गर्दाखेरि स्कुल
हजुर हजुर
23 जना बच्चाहरू हामी कहाँ भर्ना भएका छन् भनौँ न।
ए, भनेपछि 22-23 जना विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। के छ, अरू स्टाफ पनि हुनुहुन्छ कि एक्लै हुनुहुन्छ, के छ?
यहाँ एकजना खाना बनाउने एकजना दिदी हुनुहुन्छ।
हजुर।
र पढाउने क्रममा त मैले अरूलाई पनि पढाउँछु, स्कुलमा सामान्य विद्यार्थीहरूलाई जनरल क्लासहरूलाई पनि लिन्छु।
हजुर।
तर अब दृष्टिविहीनहरूको हकमा कुरा गर्ने हो भने विशेष दृष्टिविहीन बालबालिकाहरूलाई ब्रेल सिकाउने जुन छामेर पढ्ने एउटा लिपि हुन्छ, त्यो लिपिमा दृष्टिविहीन बालबालिकाहरूले आँखा नदेख्ने र आँखा नदेख्ने बालबालिकाहरूले कसरी पढ्ने त भन्दा त्यसको विकल्पको रूपमा एउटा ब्रेल स्थापित छ र त्यही ब्रेलमा छामेर पढ्ने त्यो अक्षर हुन्छ, खोपेर लेख्ने हुन्छ त्यो चाहिँ। अनि त्यो अक्षरबाट चाहिँ मैले बालबालिकाहरूलाई सिकाउँछु।
ओहो, त्यो जो छामेर पढाइरहनु भएको छ भनेपछि तपाईँ पनि आफैमा दृष्टिविहीन हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँको यो अनुभव थोरै सेयर गर्नुहोस् न। अध्ययन गर्न सजिलो कि अध्यापन गराउन सजिलो, के सजिलो जस्तो लाग्छ तपाईँलाई? आजसम्मको यो अनुभवले तपाईँलाई के महसुस दिलायो?
त्यो सबै कुरा यस्तो हुन्छ, त्यो वातावरणमा भर पर्छ। हेर्नुहोस्, अध्ययन गर्नको निम्ति उपयुक्त वातावरण भयो भने त्यो सजिलै हुन्छ अध्ययन गर्न पनि, र अध्यापन गराउन पनि उपयुक्त वातावरण भयो भने त्यो पनि सजिलो हुन्छ।
हजुर हजुर। हजुर
र मलाई त ठिकै छ, दृष्टिविहीन बालबालिकाहरूलाई म आफै पनि स्वयं ब्रेल मेरो लागि नयाँ नौलो कुरा भएन, किनभने म आफै पनि मास्टर डिग्री गरेको मान्छे हुँ। मैले एक क्लासदेखि डिग्रीसम्म ब्रेल नै पढेँ। त्यो कारणले गर्दाखेरि अहिले बच्चाहरूलाई सिकाउन मेरो निम्ति नयाँ नौलो कुरा त भएन ब्रेल।
हजुर हजुर। भनेपछि यहाँको अध्ययनको यात्रा लगभग डिग्रीसम्म पनि क्रस गरिसक्नु भएको छ। कुन कुन ठाउँमा गएर पढ्नुभयो यहाँले?
हजुर सर। सर, म सर्वप्रथम चाहिँ कक्षा 7 सम्म चाहिँ घोराईको चौघेरा भन्ने स्कुलमा त्यहाँ दृष्टिविहीन छात्रावास थियो, त्यहाँ पढेँ सर 7 क्लाससम्म।
हजुर हजुर।
अनि 8, 9, 10 चाहिँ श्री अमरसिंह नमुना माध्यमिक विद्यालय रामघाट 12 पोखरा कास्कीमा पढेँ।
हजुर।
अनि त्यसपछि +2 चाहिँ त्यही पोखरा 1 सिमलचौर अनि पोखरा 8 सिमलचौर जनप्रिय हायर सेकेन्डरी स्कुलबाट +2 गरेँ सर। अनि पृथ्वीनारायण क्याम्पस बगर 1 पोखराबाट बिएड गरेँ। अनि डिग्री चाहिँ राप्ती बबई क्याम्पस तुलसीपुरबाट गरेँ सर।
भनेपछि क्रमशः क्रमशः अध्ययनको यात्रालाई बढाउँदै जानुभयो र अहिले यहाँ शिक्षकको रूपमा उभिनु भएको छ।
हजुर हजुर
भनेपछि अहिलेको यो लकडाउनले गर्दाखेरि सबैलाई अस्तव्यस्त बनाएको छ, विद्यार्थीलाई अस्तव्यस्त बनाएको छ, शिक्षकलाई अस्तव्यस्त बनाएको छ, विभिन्न सङ्घ संस्थालाई अस्तव्यस्त बनाएको छ।
हजुर हजुर
अहिले यो लकडाउनले गर्दाखेरि तपाईँका ती विद्यार्थीहरू पनि घरमा गइसकेका रहेछन्, उसो त हामीले पनि देख्न पाएनौँ, यो दुर्भाग्य भन्नुपर्छ।
हजुर
ठिकै छ, कुनै दिनमा हामी फेरि त्यो छुट्टै किसिमको रिपोर्ट तयार बनाउला नै।
हजुर।
भनेपछि अहिले घरमा गएका ती विद्यार्थीहरूसँग कतिको अपडेट हुनुहुन्छ यति बेला?
अपडेट छु सर। अब मैले लगभग हप्ता 15 दिनमा फोन गरेकै छु र बालबालिकाहरूलाई हतोत्साहित नहुनका निम्ति चाहिँ मैले एकदम काउन्सिलिङ गरि नै राखेको छु।
हजुर हजुर।
र बच्चाहरूलाई अब यो परिस्थिति हो, यस्तै हो, अब एक किसिमले अब कोरोनाको कुरै गर्ने भने त यसलाई त अब मान्छेले यो रोगको प्रभाव भन्दा पनि यसलाई हाउगुजी बनाइएको छ जस्तो मलाई लाग्छ।
हजुर। हो हो
हेर्नुहोस् होइन, अब यो लकडाउन जुन छ, यो लकडाउन तपाईँ हामी सबैका निम्ति एकदम चाहिँ अभिशाप हो। र विशेष गरी दृष्टिविहीन बच्चाहरू जो कि अब मेरो चाहना त के पनि थियो भने दृष्टिविहीन बच्चाहरू जो सुरक्षित आफ्ना घरमा बसेका छन् र इन्ट्रेस्टेड बच्चाहरू जो छन् ती बच्चाहरूलाई यदि लकडाउनको पिरियडमा यहाँ भइदिएको भए कम्तीमा म कम्प्युटर सिकाउँथेँ होला बच्चाहरूलाई भन्ने सोच त थियो, तर त्यो समय परिस्थितिले अब त्यो पुरा हुन सकेका छैन।
हो दिएन। लकडाउनले गर्दाखेरि सबै चिजले रोकिसकेपछि विभिन्न कामकाज, विभिन्न सङ्घ संस्थाका कामहरू रोकिसकेपछि तपाईँले पनि यो कार्यलाई रोकिनु भएको छ र त्यही मौका छोपेर विद्यार्थीहरू पनि घरमा गएका छन्।
हजुर सर। हजुर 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 हजुर
भनेपछि तपाईँले ती विद्यार्थीहरूलाई अध्यापन दिइरहँदा, अनुशासन सिकाइरहँदाखेरि उहाँका बुवा मम्मी अभिभावकहरू कतिको खुसी हुनुहुन्छ, के महसुस गर्नुहुन्छ यहाँले?
हजुर। अभिभावकहरू एकदम सन्तुष्ट हुनुहुन्छ। मलाई अभिभावकहरूबाट कुनै पनि गुनासो छैन।
हजुर
अब बालबालिका हुन्, त्यही माथि पनि दृष्टिविहीन बच्चाहरू र तपाईँ हामी सबै परिवार भएका मान्छेहरू छौँ र एउटा परिवारमा भएका 3-4 जना बच्चाको परिवारलाई चाहिँ चलाउन कति गाह्रो हुन्छ होइन, आफ्नो घरकै परिवारलाई भने यहाँ त 22 थरी 23 थरीका विद्यार्थी छन्, 23 ठाउँबाट आएका छन्।
हजुर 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 हजुर
त्यो केही असहज त पक्कै पनि हुन्छ, तर अब जस अहिलेसम्म त्यो मेन्टेन भइ नै राखेको छ, राम्रै छ सर।
हजुर हजुर। भनेपछि यो पनि ठ्याक्कै भनिदिनु सर, जो कि हजुरबाट केही सिक्नको निमित्त ती विद्यार्थीहरू कुन कुन जिल्लाबाट, कुन कुन ठाउँबाट, यो छोटोमा भनिदिनु मिल्छ सर?
हजुर सर, एकदम मिल्छ। हामी कहाँ दुईजना बाबुहरू दुईजना, एउटा नानी एउटा बाबु चाहिँ रुकुमको, बाँकी चाहिँ सबै सल्यान जिल्लाकै छन्।
हजुर हजुर
अनि रानीकोट, यता मार्केतिर, यता यो लेक पोखरा, अनि यता काँडागिटी, अनि यता काभ्रा, त्यस्तो त्यस्तो ठाउँका, यता बाँसकाँडाका बच्चाहरू छन् सर हामीसँग।
हजुर एकदमै। भनेपछि तपाईँ आफैमा पनि दृष्टिविहीन हुनुहुन्छ होइन, र दृष्टिविहीन भइरहँदाखेरि ती बालबालिकाहरूलाई अध्यापन गराउनुहुन्छ, यो एकदम राम्रो कार्य हो। यो कार्य गरिरहँदाखेरि तपाईँलाई विभिन्न स्थानीय तह, सङ्घ संस्था, विभिन्न व्यक्तिहरूबाट साथ, सहयोग, सपोर्ट कस्तो छ यहाँलाई?
यस्तो छ, अब त्यो कहीँबाट साथ सपोर्ट पनि छ, कहीँबाट अब सबैभन्दा पहिला त अब अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजको जुन एउटा दृष्टिकोण छ त्यो दृष्टिकोण नै मलाई सङ्कुचित लाग्छ हेर्नुहोस्।
हजुर हजुर हजुर
र त्यो सङ्कुचित दृष्टिकोण अब त कहीँ कहीँ कतै त अलिअलि बुझ्दै पनि गएको छ मान्छेहरूले, तर कहीँ कतै चाहिँ एकदम सङ्कुचित दृष्टिकोणले को कारणले गर्दाखेरि अब एकदम चाहिँ अप्ठ्यारो परिस्थितिहरूको सामना पनि गर्नुपर्छ।
हजुर
र त्यो अप्ठ्यारो परिस्थितिको सामना गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जसको क्षमता जति हुन्छ त्यसले त्यति गर्ने हो हेर्नुहोस्, होइन?
हो
एउटा गिलासमा एक गाग्री पानी अटाउन खोज्यौँ भने हामी मूर्ख हुन्छौँ।
डेफिनेटली।
त्यस कारणले गर्दाखेरि गिलासबाट हामीले गाग्रीको अपेक्षा राख्यौँ भने त्यो हामी मूर्ख हुन्छौँ। त्यसैले जसको बुझ्ने क्षमता जति छ, जसको हैसियतले जति दिन्छ, जसको क्षमता जति छ, जसको सोच्न सक्ने क्षमता जति छ त्यसले त्यति गर्ने हो हेर्नुहोस्। त्यहाँभन्दा बढी उसले गर्नै सक्दैन। त्यहाँभन्दा बढी उसँग अपेक्षा राख्नु भनेको हाम्रो आफ्नो दिमाग खर्च गर्नु मात्रै हो जस्तो लाग्छ सर मलाई चाहिँ।
ठिक छ, हजुरले अलिकति कुरो घुमाएर गर्नुभयो, थोरै सटिकमा भन्न मिल्छ भने यहाँ पनि विभिन्न किसिमका स्थानीय तह छन् सल्यान जिल्लामा पनि।
हजुर
ती स्थानीय तह सँगसँगै तपाईँ पनि एउटा स्थानीय तहमा बस्नु भएको छ।
हजुर
यी स्थानीय तहबाट विद्यार्थीहरूलाई कलमका कुराहरू हुनसक्छ, बस्नेका कुराहरू हुनसक्छ, किताबका कुराहरू हुनसक्छ, खानेका कुराहरू हुनसक्छ।
हजुर हजुर हजुर।
स्थानीय तहबाट केही सहयोग मिलेको छ कि नै यहाँलाई?
त्यो यस्तो छ सर, अब त्यो स्थानीय तहबाट सहयोग भन्दा पनि स्थानीय तहले गर्नुपर्ने, के अरे स्थानीय तहले गर्नुपर्ने भनेको अब निर्माणका कुराहरू, अर्को कुराहरूमा स्थानीय तहले नहेरेको होइन, हेरेकै छ सर। हामी पहिला आउँदाखेरि यो छात्रावास एउटा छात्रावास भन्न लायकको थिएन।
हजुर
अनि अहिले चाहिँ हामी राति त्यस बेलामा राति बर्खामा सुत्दाखेरि पनि चाहिँ यहाँ तपाईँको भाँडा थापेर सुत्नु पर्थ्यो होइन, आफ्नै बेडमै समेत भाँडा थापेर सुत्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। अहिले चाहिँ यहाँ आइसके पछाडि जिल्ला विकासबाट चाहिँ यहाँ हामीले 7.5 लाख रुपियाँ लिएर यसलाई चाहिँ अलिकति केही जीर्णोद्धार गऱ्यौँ हामीले यसको। त्यसमा चाहिँ हामीलाई यो नेपाल आर्मीको पनि ठुलो सहयोग रह्यो। हाम्रो भेषबहादुर केसी त्यति बेला कर्नेल साहब हुनुहुन्थ्यो र जिल्ला विकासका एलडिओ साहब खिमबहादुर रायमाझी उहाँको मामा भान्जा हुनुहुन्थ्यो। सहयोग पनि एकदम राम्रो परेको थियो र त्यति बेलामा एकदम सहयोग भएको हो सर। आर्मीहरूले हामीलाई धेरै सहयोग गरेको हो, त्यो म कहिले पनि भुल्न नसक्ने चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो। व्यक्तिगत मलाई त भयो नभए पनि तर म कार्यरत संस्थाको निम्ति उहाँहरूले एकदम सहयोग गर्नुभयो। नगरपालिका भइसके पछाडि नगरपालिकाले पनि हाम्रो मेयर साहब श्री सुरेश अधिकारीजी हुनुहुन्छ, उहाँबाट पनि अघिल्लो वर्ष योभन्दा 1-2 वर्ष अगाडि चाहिँ उहाँबाट 3.5 लाख रुपियाँ भएको थियो, विनियोजित उहाँले गर्नुभएको थियो, जसबाट हामीले त्यो आँगनहरू बनायौँ। यहाँ गेटबाट बाहिर निस्किने बित्तिकै त्यहाँ अलिकति पनि बच्चा चिप्ल्यो भने सिधै बाटामा पुग्ने त्यस्तो भिडालो थियो सर। तर यो आँगन बनायौँ।
हजुर हजुर
अहिले चाहिँ उहाँले 3 लाख रुपियाँ अहिले पनि दिनुभयो र हामीले बच्चाहरूको निम्ति बेड बिस्तराहरू बनायौँ।
हजुर
त्यसको पनि तपाईँहरू अब त्यो फोटो लगेर राख्नु सक्नुहुन्छ।
एकदमै। आदरणीय दर्शकहरू, हामी यति बेला सप्तरङ्गी अनलाइन टिभी मार्फत यति बेला शिवजन मावि दृष्टिबिहिन छात्रावास सल्यानका शिक्षक राजेश कुमार अर्यालसँग कुराकानी गरिरहेका छौँ। उसो त उहाँ पनि आफैमा दृष्टिविहीन हुनुहुन्छ र पनि यो कठिनाईको यात्रामा पनि विभिन्न विद्यार्थीहरूलाई ज्योतिको काम गरिरहनु भएको छ। हामी कार्यक्रमको अथवा यो कुराकानीको अन्तिम अन्तिम चरणमा आउन लागिरहेका छौँ। राजेश कुमार अर्यालज्यू, थोरै म दुई चारवटा रमाइलो प्रश्नहरू गर्छु, जवाब दिन रेडी हुनुहोला।
हजुर सर, हजुर सर, Okay, thank you.
Okay, जीवन के हो जस्तो लाग्छ यहाँलाई?
जीवन सर सुख र दुःखको सङ्गालो हो सर जस्तो लाग्छ मलाई, दुःख हो जस्तो लाग्छ सर मलाई चाहिँ।
सुख र दुःखको सङ्गालो है। ओके, मान्छे सफलतामा पुग्न के के चिजलाई त्याग्न सक्नुपर्छ अथवा के के चिजलाई अँगाल्न सक्नुपर्छ, के लाग्छ यहाँलाई?
आफूभित्र रहेको आलस्यपनलाई त्याग्न सक्नुपर्छ र मान्छे जीवनमा दुईटा कुराले असफल हुन्छ, यो विश्वव्यापी सत्य पनि हो, युनिभर्सल ट्रुथ पनि हो।
हजुर
त्यो दुईटा कुरा के हो भने मैले यो काम गरेँ भने कसैले के भन्छ कि, अथवा मैले यो काम गरेँ भने म यसमा असफल पो हुन्छु कि भन्ने एउटा, कसैले के भन्छ कि भन्ने एउटा लाज र असफल पो हुन्छु कि भन्ने डर, लाज र डर यदि व्यक्तिभित्रबाट हरायो भने त्यो व्यक्ति संसारको सफल व्यक्तिहरूमा गनिन सक्छ जस्तो मलाई लाग्छ सर।
अनि हजुर त सफल शिक्षक पनि हुनुहुन्छ, बगैँचामा सुन्दर फुल फुलिरहेका हुन्छन् नि, त्यो के का लागि फुल्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यो भनेको प्रकृतिलाई एउटा सौन्दर्य प्रदान गर्नुको निम्ति र त्यो फुलबाट मान्छेले एउटा जीवन, सिङ्गो जीवनको लक्ष्य बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने एउटा फुल हो, त्यो फुल भनेको सजीव प्राणी त हो तर सचेत प्राणी चाहिँ होइन। र त्यो फुलले के सन्देश दिइराखेको छ भने म एक दिनका लागि फुल्छु, दुई दिनका लागि फुल्छु अथवा एक महिनाका लागि फुल्छु, मैले सुवास छरेको हुन्छु जसले गर्दा मान्छेले एउटा सुगन्धित बास्ना लिइरहेका हुन्छन्। तर मानव जीवन यत्रो लामो छ, तैँले तेरो जीवन चाहिँ सुगन्धित बनाउन सकिस् कि सकिनस् भनेर एक किसिमको चुनौती पनि र एक किसिमको शिक्षा पनि त्यो फुलले दिएको हुन्छ जस्तो मलाई लाग्छ सर।
एकदमै। तपाईँ यता कता सुन्नेको हामीले खबर प्राप्त गरेको, तपाईँ गाउने नाच्ने पनि गर्नुहुन्छ?
नाच्नु त जान्दिनँ सर है, नाच्नु त किनभने अर्कालाई देखेर सिक्ने हो नाच भनेको, तर गीत चाहिँ मैले गाउँछु।
हजुर, डेफिनेटली।
म 2060 सालमा रेडियो नेपालबाट भोइस टेस्ट दिएको हुँ मैले, र त्यो भोइस टेस्ट दिँदाखेरि म नेपाल फर्स्ट पनि आएको हो सर। र मेरो दुई चारवटा गीतहरू पनि रेकर्ड छन्।
वाह, त्यस्तो है।
मैले यो दृष्टिबिहिन छात्रावासकै सहयोगार्थ पनि विभिन्न दाताहरू खोजेँ। पहिला मैले त्यो गीत चाहिँ आफ्नै लगानीमा रेकर्ड गरेँ र त्यसपछि त्यसलाई भिडियो बनाउनुको निम्ति जुन चाहिँ अहिले सुकुमाया अनलाइन टेलिभिजनबाट अहिले पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा, त्यो भुन्टी कान्छी आउने एउटा च्यानल छ सुकुमाया टिभी आशा खड्काको, त्यसबाट चाहिँ त्यो गीत रिलिज भएको छ।
हजुर हजुर, हो, एकदमै, हो।
र लगभग यही दृष्टिबिहिन छात्रावासको सहयोगार्थ कुनै एकजना दाताले मलाई म सहयोग गर्छु, निस्वार्थ गर्छु, मेरो नाम चाहिँ युट्युबमा नराखिदिनु होला। त्यस्ता व्यक्तिहरू पनि जो कि मानव भएर पनि एउटा भगवानको रूप उहाँभित्र मैले पाएँ। किनभने कुनै व्यक्तिले 5 रुपियाँ खर्च गर्यो भने त्यसले 10 रुपियाँको प्रशंसा खोजेको हुन्छ, तर उहाँले मलाई झन्डै झन्डै 90,000 92,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। तर मलाई फलानु व्यक्तिले सहयोग गर्यो, तपाईँले मेरो नाम उल्लेख नगरिदिनु होला, मैले मेरो नामको लागि सहयोग गरेको होइन, मैले त्यहाँको बच्चाहरूको लागि सहयोग गरेको हो। र त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँको बच्चाहरूलाई थाहा छ, समाजलाई देखाउनुपर्छ भन्ने कुरा होइन।
कति गजबको कुरा। भनेपछि तपाईँ त रेडियो नेपालमा स्वर परीक्षाबाट सफल पनि हुनुभएको व्यक्ति।
हजुर सर,
थोरै गीत गाइदिनुहोस् भनेपछि मान्नुहुन्छ नि हजुर?
ठिक छ सर, म एक लाइन तपाईँलाई सुनाइदिन सक्छु। र जुन गीत मेरो त्यो भिडियो बच्चाहरूको सहयोगार्थ मैले त्यो गीत बनाएको पनि हो र टिका पुनसँग गाएको गीत छ त्यो।
हजुर, हजुरले आफै लय शब्द गर्नुभएको थियो?
मेरो त्यसको हजुर त्यसलाई तथा शब्द सङ्कलन मेरो आफ्नै छ। त्यो प्रिज्मा रेकर्डिङबाट रेकर्ड भएको हो र सुकुमाया टिभीबाट चाहिँ त्यो भिडियोलाइज गरेको हो आशा खड्काले, त्यसको निर्देशक भएर त्यो गीतको एक लाइनमा तपाईँहरूलाई सुनाइदिन सक्छु।
हजुर, हस्।
सपनीमा रातभरि बोलिन्, रातभरि बोलिन्, अहिले मेरी प्रियसी कहाँ होलिन्, डाँडैको पिपल चौतारी, डाँडैको पिपल चौतारी, तिम्रै यादमा हिँड्दैछु भौतारी, कुन ठाउँमा लुक्यो अवतारी, डाँडैको पिपल चौतारी, तिम्रै यादमा हिँड्दैछु भौतारी, कुन ठाउँमा लुक्यो अवतारी।
ओके, निकै मिठो कर्णप्रिय आवाज छ। डाँडैको पिपल चौतारी होइन सर?
हजुर सर,
डाँडैको पिपल चौतारी, डाँडैको पिपल चौतारीमा बसेर कहिलेकाहीँ यिनै गीतहरू गुनगुनाएको अथवा विभिन्न सोचहरू हुन्छन् नि फन्नी टाइपका, कहिलेकाहीँ सोच्नु भएको छ, कहिलेकाहीँ त्यो महसुस गर्नु भएको छ त्यो डाँडैको पिपल चौतारीमा बसेर?
हजुर सर, हजुर एकदम सर। म तपाईँको धेरै सङ्गीतको एकदमै शौकिन मान्छे हो। र एउटा भनौँ न, मैले तपाईँलाई अघि नै भनेसम्म 12-13 वर्षको उमेरसम्म मैले यो संसार देखेँ, सायद त्यति नै सम्म रहेछ मैले यो संसार देख्नु।
हजुर।
तर मैले हरेक कुराहरू कल्पना नहोस् सर, होइन, कल्पना धेरै कुराको गर्न सकिन्छ र मैले धेरै कल्पनाहरू गर्छु।
हजुर।
अब चौतारी यस्तो किसिमको हुन्छ, यहाँ बसेर चाहिँ यस्तो किसिमको कुराहरू सोच गर्न सकिन्छ। र मेरो जिन्दगीको यात्रा भनौँ न, अलिकति प्रोफेसनल यात्रा मैले यस सल्यानबाट सुरु गरेको हो।
हजुर।
र यो सल्यानका डाँडा काँडाहरू को म कल्पना गर्छु, किनभने एउटा देख्ने व्यक्ति कसरी हिँड्छ, देख्ने व्यक्तिले कुन क्रियाकलाप गर्छ होला, त्यो क्रियाकलाप त आफैले पनि गरिन्छ, आफूले नदेखेर गरिन्छ, उसले देखेर गर्छ होइन।
हजुर।
तर त्यसमा गराइमा कुनै फरक हुँदैन। फरक मलाई कहाँसम्म अलिकति कहाँनिर चाहिँ आफूलाई एउटा दृष्टिविहीन अपाङ्गता भएको महसुस हुन्छ भने जहाँनिर मान्छेले अलिकति तिरस्कृत व्यवहार देखाउँछन्, अलिकति फरक व्यवहार देखाउँछन्, त्यहाँनिर चाहिँ यसले म एउटा दृष्टिविहीन नभएको भए त यस्तो गर्ने थिएन भन्ने चाहिँ लाग्छ, मन दुख्छ थोरै।
मन दुख्छ थोरै,
अन्यथा यदि राम्रो वातावरण, अपाङ्ग मैत्री वातावरण, दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको निम्ति त्यस्तै खालको वातावरण हुने भने मलाई कुनै महसुस हुँदैन, गर्व लाग्छ सर, किनभने म एउटा नेपाल सरकारको थायी शिक्षक हो सर, होइन।
डेफिनेटली। एकदमै एकदमै। तपाईँको विभिन्न व्यक्तिहरू आँखा देख्न सक्ने भएर, हात गोडा भएर पनि असफल भएका थुप्रै त्यस्ता उदाहरणहरू छन् र पनि हजुर दृष्टिबिहिन भएर पनि डिग्री पास गरिसक्नु भएको छ, शिक्षकको रूपमा यति बेला उभिनु भएको छ र सँगसँगै त्यति मात्र नभएर कलागलामा पनि निकै अब्बल हुनुहुँदो रहेछ। हामी कार्यक्रमको अथवा यस अन्तर्वार्ताको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर हजुर।
राजेश कुमार अर्यालज्यू, अन्तिममा यो चुडामणिले यो कुरा सोधिदिएको भए अझ खुसी हुन्थे भन्ने त्यस्तो लागेको केही कुरा छ भने एकदम छोटकरीमा राख्नुहोस् है।
छोटकरीमा भन्नुपर्दाखेरि तपाईँले अब सकेसम्म सबै कुराहरू समेट्नु भएको छ सर, र मैले पनि कतिपय कुराहरू आफ्नै उसबाट पनि मैले भनेको छु।
हजुर हजुर हजुर
तर यही हो सर, म समाज जबसम्म समाजका सबै वर्गले, समाजमा रहेका सबै वर्गले समान वातावरण पाउँदैन तबसम्म समाज विकास हुँदैन र तबसम्म जबसम्म चाहिँ सबै वर्गले उचित वातावरण पाउँदैनन् तबसम्म यदि समाजलाई कसैले विकसित भन्छ भने त्यो जस्तो ठुलो मूर्खता अर्को कुनै हुन्न।
हजुर हजुर
समाजमा प्राणी स्वतन्त्र जन्मिन्छ र प्राणीको आफ्नै नैसर्गिक अधिकारहरू हुन्छन्।
हजुर
र मैले कतिपय अवस्थामा एउटा दृष्टिविहीन अपाङ्गता भएकै नाताले कति तिरस्कृत व्यवहारहरू भोग्नु परेको छ, कति पीडाहरू भोग्नु परेको छ, त्यो मेरो मनमै छ सबै कुराहरू त अब भन्न त्यति अहिले त्यति उपयुक्त पनि मैले लागेन र टाइम पनि हामीसँग त्यति लामो छैन, कुनै दिन अर्को भिडियो बनाउँला।
एकदम कम छ। हजुर हजुर
तर धेरै तिरस्कृत व्यवहारहरू मैले भोग्नु परेको छ र त्यस्ता तिरस्कृत व्यवहारहरू चाहिँ समाजमा नहुन् भन्ने अपेक्षा राख्छु। त्यही हो। र अहिले वर्तमान परिस्थितिको सामना, यो कोभिड-19 कोरोना भाइरसको जुन सामना गरिरहेको छ एउटा मानव समुदायले, यसबाट चाँडै चाहिँ सिङ्गो विश्वले चाहिँ मुक्ति पाओस् भन्ने अपेक्षा राख्दछु। र यो लकडाउन भनेको कोरोनाको एउटा विकल्प, कोरोनाबाट बस्ने विकल्पका रूपमा लकडाउनलाई मात्रै चाहिँ लिन सकिँदैन। यो लकडाउनले भोलि कुनै पनि कुराको ठुलो एउटा महामारी, ठुलो एउटा चाहिँ घटनाको बिउ रोपिँदैछ जस्तो मलाई लाग्छ। यदि अब अझै पनि यस्तै लकडाउन भइ नै राख्यो भने मान्छेहरू घर घर यसले समाजमा हत्या, हिंसा, चोरी, डकैतीको घटनाहरू बढाउनेछ। र अहिलेको परिस्थितिमा कोरोनाको महामारीलाई एउटा नियन्त्रण ल्याउन सरकारलाई जति अहिले गाह्रो भइरहेको छ, यो गाह्रो हुनु मात्रै होइन कि यो महागाह्रो हुनेछ। भोलि यसले समाजमा भयावह अवस्था ल्याउनेछ र यो विश्व, यो नेपाल सरकारको मात्रै नभएर यो तेस्रो विश्वयुद्धको एउटा पहिलो खुड्किलोको रूपमा मैले यसलाई लिएको छु। हेर्नुहोस्, किनभने व्यक्ति अनिर्णयको बन्दी बन्यो भने, एउटा दुलाभित्र पसेको सापलाई घोचेको घोचे गर्यो भने ठिक छ, साप मर्छ बाहिर आएर, तर उसले टोक्ने प्रयास अवश्य गर्छ।
डेफिनेटली। हुन्छ त राजकुमार अर्यालज्यू, व्यस्त हुनुहुन्थ्यो होला सम्भवतः, हामी आयौँ र केही समय निकालेर हामीसँग कुराकानी गरिदिनु भयो।
त्यसकारण हजुर थिएन सर, ठिकै थियो।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद छ सर तपाईँहरूलाई पनि।
आदरणीय दर्शकहरू, हामीले यति बेला सप्तरङ्गी अनलाइन टिभी मार्फत यति बेला शिवजन मावि दृष्टिबिहिन छात्रावास सल्यानका शिक्षक राजेश कुमार अर्यालसँग कुराकानी गरेका छौँ। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव सँगै प्रतिक्रिया दिन नभुल्नुहोला र सँगसँगै सप्तरङ्गी अनलाइन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दै म चुडामणि पिएम पनि ओझेल पर्न चाहन्छु। र त्योभन्दा पहिला क्यामेरामा यति बेला अहिलेसम्म छायाङ्कन अथवा क्यामेरामा हाम्रो कुराकानीलाई अथवा हाम्रो तस्बिरलाई, हाम्रो यो शरीरको बनावटलाई कैद गर्नुहुने नुखीराम थापालाई धेरै धेरै धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् जहाँ हुनुहुन्छ। कोरोना यति बेला भयानक रूपमा फैलिरहेको छ, त्यसैले सुरक्षित रहनुहोस्। नमस्कार।